नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ म निस्किन लागेको कति बजे भने अहिले टाइम चाहिँ हाम्रो 8:15 भयो। म 10-15 मिनटमा पुगिहाल्छु पसल। अनि आज पनि फटाफट छिटो छिटो काम गर्नुपर्नेछ। भर्खर लाइन गयो हाम्रोमा चाहिँ, आमाको मोबाइल चार्ज गरिदिएको त। अब चाहिँ म निस्किन्छु। आमा खै कता जानुभयो होला, अब चाहिँ निस्किन्छु।
लेखेर थुप्रै थियो।
अहिले त कहाँ गयो त त्यो?
फुल चाहिँ मरेन, फुल चाहिँ मरेन। अहिले चाहिँ छैन दुईतिर पनि। अब आउँदैन तिर बेसी आउने भइसक्यो।
यो चाहिँ बाक्लो भयो हौ तपाईँको। हजुर, बुझेन तपाईँले है।
ए पानी हाल्नुपर्ने है, सबै मरेछ।
बिहान बेलुका हाल्छु नि मैले, हिजो चाहिँ म हालिदिन्छु।
होइन, तपाईँले डेली नहाल्नु, एक दिन मजाले हालिदिनु।
होइन, चुहिहाल्छ तलबाट।
हो।
ए साँच्ची कस्तो भएछ है, ओइले छ है सबै।
दिदीले सुन बनाउनु भएछ हेर्नु।
हो ढ्याप्प परेको छ है, कति राम्रो है कानको लोती।
छैन नि, चुडो त छ नि।
कानको लोटी त्यस्तो हुनुपर्छ नि, त्यसरी नै खोल्ने हो यो त बटक्क
दुध हाल्नु म जानुपर्ने भित्र, मै हालेर ल्याउनु पऱ्यो। केमा खाने त?
हालेर जतिको
हाम्रो घरबाट त्यस्तो सबै चुडाएर माथि लगेर रोपेको थियो।
यस्तो यो खालको।
ए यो त्यो गमलाबाट उखाल्दै लाँदै गरेर अहिले त फालेर यो बाटोमा पो राखेर, अहिले त बाटोमा गाडी रहेछ, भरे उखालेर उखालेर मैले रोपिदिन्छु।
किन होला?
अर्काको लाने लाने अनि किन उखालेर फाल्ने त? खै त आमा, दुध लिएर आउनु पऱ्यो। यो पनि ओइले छ, दुध लानु पऱ्यो।
गमलाको फुल टिपेर
दुध मैले यति हालेँ, जुत्ता पनि। ल है दुईजना बाई, ल बाई।
बाई बाई।
चिया स्याक, अब चिया स्याक खानु होला।
यो पनि यति यति टुप्पो काट्नु हुन्छ होला।
के को
फुल छ कि भनेर पर्खेको,
यो र यो के हेर्नु नि, यस्तो भएछ नि त,
मर्छ पो रहेछ।
यो पानी नभएर होला क्या।
पानी नभएर होला हौ।
यो पनि त्यो लुटे कुकुरको पुच्छर जस्तै हुन थालेछ पात झरेर।
यो।
त्यस्तैमा यो चाहिँ कति राम्रो फुलेको।
ल म त जान्छु, गफ सुन्नु त मन लाग्छ नि, के गर्ने तर काम हुन्छ। म चाहिँ पसल पुगिसकेको छु साथीहरू। पुगेर पनि अहिले 12 बजिसक्यो। अनि कामहरू मैले निकै भ्याइसक्यो अहिलेसम्म, आएकोदेखि गरे गरे। अनि यस्तो भोक लाग्यो कि चिया पनि बनाएँ एकैचोटि, चिया बनाएर कपमा हालेको छु र त्यसपछि खाना तताउनु राखेको छु। म खान्छु खाना। अनि मेरो काम हेर्नुहोस् यहाँ, कस्तो मधुरो देखेको। यो छ मेरो काम, त्यो छ मेरो काम। अनि अहिले गर्नुपर्ने म यो गर्दैछु, त्यसपछि यो गर्छु, त्यसपछि अझै ऊ त्यहाँ पनि छ, त्यो पनि गर्नुपर्ने छ। आज यतातिर पुरा फैलाएर राखेको छु। यो मेरो काम। अब चाहिँ म चिया पनि खान्छु सँगै, खाना पनि सँगै खान्छु। साथीहरू यहाँ चाहिँ मैले बाबु नानी कविताको भिडियो, गाउँको भिडियो पनि राखिदिएको छु, अनि हेरिदिनु होला।
हाम्रो बाबु
बाबुको खाली खाली लाग्दो रहेछ क्या बाबु नानी सबैजना फ्यामिली भएन भने भिडियोमा, अनि त्यही भएर उनीहरूले पनि यस्तो खिचेर पठाइदिएको छ कि, त्यो भएर चाहिँ मैले यसमा एड गरिदिएको छु।
घरमा चाहिँ 7-8 बजी उठ्छ, यहाँ चाहिँ बिहान 6 बजीतिरै उठ्छ। नानी खोइ त
साथीहरू हेरिदिनु होला।
चल्लो हेर्नु गएको। झन् सबभन्दा अचम्मको काम नानी। यहाँ कुखुराहरूको त्यहाँ पुगिसकेको छ। बिदाको दिनमा 10 बजे उठ्ने नानी 6 बजे उठेर आएछ। नानी के गरेको? आइया, कुखुराको पास बसिरहेको छ। रमाइलो लाग्दैछ। तिमीले त यसो खेलाइ खेलाइ मारिदिन्छ होला है। गाउँमा त रमाइलै छ है।
कुखुरा थुन्दैछ, कुखुराको चल्ला नानीले। आइन खोइ त अर्को बाबु। दुईजना मिलेर कुखुराको चल्ला थुन्दैछ नानी र एउटा सानो बाबुले। ऊ यतापट्टि छ, ऊ यहाँ छ तिनटा, ऊ यता यसो दौडेर समात्यो भने त कहाँ हुन्छ त नि। ऊ यतापट्टि आइसक्यो, अरूहरू सबै गइसक्यो भित्र। त्यो भित्र गएकोहरूलाई त थुनेर राख्देऊ नि त, नै फेरि झर्ने हो नि त। म पनि आउँ भित्रै। तिमीहरू दुईजना पनि आऊ त भित्र। अब दुईजना अझै थपैछ। अब हेरौँ कस्तो भेटाइन। ओहो, यसरी दौडेर पनि हुन्छ भने। ल अब कतिवटा छ बाँकी? ओ सानो बाबु पो खतरा रहेछ, दुईटा समाते एकैचोटिमा। ऊ फाइनली सबै कुखुराको चल्ला समातिसक्यो। हाम्रो चारजना धुधर के भन्छ त्यसलाई, धुन्धर हाम्रो नानी बाबुहरूले। यो पपैया कति धेरै हो, सानो रुखमा पनि यति धेरै फुलेको छ। भुइँमा झर्नु पर्यो।
यो चाहिँ दिने कामहरू यति रेडी भइसकेको छ। यता छ, यता छ, यो मुनि छ, यो रेड छ, अनि अर्को साडी ब्लाउज छ, थुप्रो छ। अहिले 4 बजिसक्यो साथीहरू। म भिडियो चाहिँ एन्ड गर्छु यहीँ। अनि चाहिँ आइसकेँ, चाबी त खोलिसकेको थिएँ। आमा छोरीलाई यहाँ के के खानेकुरा ल्याएँ त हामीले स्प्राइटले मासु ल्यायो। अनि उज्यालै हुँदा आइपुग्यो साथीहरू। म चाहिँ उज्यालै छ। टिफिन घन्टेङ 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 बज्दैछ। एउटा हातले त गाह्रै पर्ने हो। आमा, आमा, औ चाबी लाएर रहेछु नि, कहाँ जानुभयो होला आमा? तरकारी लिनु जानुभयो होला। म आज तरकारी पनि लिएर आउँछु भनेको थिएँ, तर म त बिर्सेर आएछु नि तरकारी लिनु त। फोन गर्नु पऱ्यो अब आमा, फोन पो लानुहुन्न त आमाले फेरि। भित्र फेरि बत्ती बलेको छ। आमाले मगाउनु भयो पानी यो? ए ए ए म यहाँ आमा आमा भन्छु, ढोकै खुल्दैन, पछि हेरेको त साँचो लगाएर रहेछ त्यो। ए चाहिँ यहाँ गफ गर्दै आमा र मेरो के के ल्यायो भन्दै गफ गर्दै, म त तरकारी ल्याउँछु भनेको त म त बिर्सेछु, ल्याएन बिर्स्यो।
खै दिएर त भरोसा
यस्तो भिड छ नि आमा गणेशस्थान एरिया,
त्यही त म त
हिँड्नु नसक्ने, त्यो बाटै छोड्दैन मान्छेले। त्यहाँ जालपोचोक पनि त्यति नै। आलु ल्याउनु भयो?
मासु ल्याउने हो।
मासु ल्याएँ मैले।
ए म त मासु लिनु हिँड्नु लाग्यो।
म कुखुराको त्यो साह्रोवाला ल्याएछु, तर उयो हो मलाई आमालाई फेरि साह्रो साह्रो भने त ठुलो कुखुराको साह्रै हुन्छ।
म त्यो लिएर आउँछु, त्यो चाबी त्यो आलु ल्याइदिएँ एक ढाक ल्याएको।
कहाँ के लिएर आउनु? ओके, के लिन जानु लाग्नु? म चाहिँ यहाँ चिकन आमा कस्तो उफ्रिँदो रहेछ आमा। म चाहिँ यहाँ मासु बनाउँदैछु। यस्तो उठ्यो नुन छर्क्यो के अरे, यस्तो पड्क्यो कि आँखा साँखामा पस्यो। आँखा साँखा अरे आँखा कस्तो
आँखामा पर्ने पनि आँखामा त पस्दैन।
कस्तो पड्केको नि। अथवा कस्तो के खालको मासु हो यो? ठुलो कुखुराको भन्थ्यो, ठुलो कुखुराको त
अफिस हो
खोइ के हो।
ठुलो कुखुरा भनेको त
मैले यहाँ प्याज काटेछु, आँसु आउँदैछ, टमाटर काटेछु। आमाले आज यसमा यो दहीको भाँडामा आमाले भात पकाएर खानुभएछ आज
एक्लै भएर
एक्लै भएर। के रहर होला, डढेछ पनि। आमालाई रहर चलेको के यस्तो यो माटोको भाँडामा भात पकाएर खाने। पानी कसरी अन्दाजा भयो होला है आमालाई? वाउ, मासु पाक्यो।
आफ्नो काम गर्ने।
हामी दाल छैन है आमा, यसमै झोल हालौँ है आज। यसमै झोल हाल्ने खाने आमा छोरी। अनि आफ्नो आफ्नो कामतिर लाग्ने। आमाको पनि थुप्रो लुगाहरू पटाउनु पर्ने रहेछ, बिचरा बिहानदेखि काम गरिरहनु भएको रहेछ। म यसमा थोरै झोल हालिदिन्छु। बेसी मलाई त मासु भएपछि दाल डुल केही पनि चाहिँदैन, यति भएपछि झोल हाल्ने बित्तिकै चलाउनु त हुन्न भन्छ, त्यही पनि चलाइदिएँ। गणेशस्थान यस्तो भिडभाड छ, यस्तो भिडभाड छ, मान्छे हिँड्ने बाटो नै छैन, यति धेरै। पसलमा व्यापार गर्ने भन्दा त्यो बाटोमा हिँड्ने के खोइ रमितो हेरेर हिँड्ने हो कि के हो, मान्छेहरू बाटै नछोड्ने। बजार पनि कस्तो राम्रो राम्रो सामानहरू आएको छ, सेल त्यति नै लागेको छ। मलाई एउटा चिनेको दिदीको त्यहाँ त्यो जुत्ता हिलहरू देखेको थियो। बिहान जाँदा पनि आफूलाई हतार हुन्छ, बेलुका आउँदा पनि त्यस्तै हुन्छ। त्यो हिँड्दै हिँड्ने भए चाहिँ ठिक थियो। अब आफ्नो साधन राख्ने ठाउँै पाउँदैन कि, मेन रोड हुन्छ। मैले त्यहाँ चाहिँ हिल देखेको थिएँ कि जुत्ता चाहिँ, मौका पऱ्यो भने जानु पर्ला। खाना पनि आमाले बसालिसक्नुभयो। आमाको काम यहाँ फेरि खोला हाल्नुभएको, यहाँ पटाउनुलाई कति धेरै सामान। यहाँ मेरो कामहरू छ। बेसी विष्णु विष्णु विष्णु। हाम्रो चाहिँ खाना
खोर्सानी खाने हो
झोल त सुकेछ आमा।
सुकोस् अलि हाल्नु पर्थ्यो नि त।
आमा चाहिँ हाल्नु त पर्थ्यो, तर भइहाल्छ आमा यस्तै। भागमा छाला, उहाँ छाला आयो आमालाई मलाई दिनुहोस् है।
अर्काको छ, अर्काको भागको माग्छ।
छाला मनपर्छ मलाई, हड्डी आयो भने आमालाई दिन्छु नि। छाला छाला छाला। तेल छैन, आमालाई हालिदिन्छु नि म यो ग्रेभी, त्यति धेरै तेल यो ग्रेभी यति कसरी खानु त त्यो सुक्खा हो।
मलाई त चाहिँदैन चाहिँदैन, म चाहिँदैन चाहिँदैन, बो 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 बो, म मासु पनि धेर हुन्छ।
मै खानै मासु साह्रो छ मलाई चाहिँ,
साथीहरूले भन्नु होला नि फेरि आमालाई त साह्रो साह्रो मासु चाहिँ आमालाई दिने रहेछ।
साह्रो मासु आमाले गिलो गिलो मासु खानु हुँदैन क्या आमाले, साह्रो साह्रो चाहिँ खानुहुन्छ। ल भयो। यो हाम्रो यो भाँडा कुन जमानाको हो आमा? कति वर्ष भयो यसलाई?
12-13 वर्ष भयो।
12-13 वर्ष भइसक्यो। यो त त्यो नटाल्ने कुरा पनि टालिन्छ अब त, पहिला त टाल्दैन थियो।
नन स्टिकी भन्ने ल्याएको त्यो हराइसक्यो, त्यसको छाला उक्किसक्यो होला अब त। अब चाहिँ आमा छोरी खाना खाइन्छ। चिसो त हामी त अघिबाटै खाँदैछौँ। यहाँ आइया, यो गिलासको स्टिकर चाहिँ निकाल्नुपर्छ है आमा।
होस् न है।
मलाई खुर्सानी दिनुभयो? खुर्सानी। आमालाई भात कम भयो,
होइन, लिएर खान्छु नि।
कम हाल्नु भयो जस्तो कि।
नुन चाहियो?
नुन चाहिँदैन नै, आमा पनि नुन कम खाने गर्नु है।
खोर्सानी चोप्नु ल।
ल आमा।
डल्लै नै काम लागेपछि त अब छरिदिउँ,
थोरै थोरै हातले, नै नै हातले भयो होला आमा, भयो
त्यसले हालिदिउँ, मुछ्नुपर्छ है।
भयो भयो। मासु त एकदम राम्रो बनेछ, साह्रो साह्रो लोकल कुखुरा जस्तो हो र।
तर गिलो सक्यो।
खानुहोस् क्या आमा, त्यसो भए पनि कुरकुरे हड्डी।
छाला मागेको थियो होइन, मासुसँगै दिन्छु म त।
मलाई मासु धेरै हुन्छ नि त फेरि।
भोलि राखेर खा, मैले यति नै खान्छु। उयो पनि छाला हो।
भयो क्या आमा, मेरो यहाँबाट अरू खानुहोस् ल।
भयो। यस्तो खानुपर्छ क्या मासुले, यस्तो यस्तो। अझ कागती भयो
छैन कागती हामीसँग?
होइन।
छैन, छ होला,
ठुलो छ त्यो, काटेर छिटो भइहाल्छ।
काटिदिउँ। मैले चाहिँ यो सिलाइसकेँ, अब हातको काम बाँकी छ। अब 10 बजे, अहिले 10 बजेर कति मिनट भयो, 10:11 भइसकेछ। अब हामी साथी सिरियल हेर्ने भनेको आमा र म। आमा पनि यतापट्टि काम गर्दै हुनुहुन्थ्यो, म पनि सिलाइसकेँ। आमा आउनु अब सिरियल हेर्ने।
यता आइज त, केरा हेर्न।
किन आमा? केरा? आमामामा केरा त अनि बिहान हरियो थिएन त।
बिहानै हरियो देखाएको थिएँ मैले होइन।
यो चाहिँ हरियो रहेछ है, यहाँ चाहिँ यो पाक्दैछ रहेछ, उतै होला नि त्यो हरियो चाहिँ।
त्यो पनि भोलि पाक्छ। अनि के भन्छ यो,
बिहान मात्रै हामीले अब नुन हालेर राख्नु पर्ला भने होइन र?
म अहिले त आएको नुन हालेर राख्नु पर्ला अनि पाक्छ भनेर आएको त पहेँलो पो छ केरा त।
ए मजाले पाकेछ त। हामीले बिहान सोचेको थियो है नुन हालेर राख्नु पर्ला भनेर।
खानु पो पर्यो एउटा। खाने हो?
बिहानै एउटा आधी खायो, फेरि पसल दुइटा लगेको खायो।
खाने भए खान है।
नै नखाने अहिले। कस्तो मिठो छ है, मिठो भन्नाले अर्कै टाइपको के, अमिलो अमिलो। हुनु त इन्डियन केरा मिठो हुन्छ है।
चिनिया हो नि त यो, चिनिया।
चिनिया यस्तै हो सब। भित्र राख्यो भने झन् पाक्ला नि फेरि धेरै हो है। ओहो, बिहान हामीले किचनमा हेरेको चाहिँ अलिअलि थियो, त्यो पनि बिहान पाक्छ होला। आमा नुन हाल्नु आउनुभएको, केरा त पहेँलै भएर बसेछ। जाउँ, यस्तै होस् कसले छ। अब चाहिँ सिरियल हेरिन्छ साथीहरू, कति मिनटको हुन्छ, 45 या 50 मिनटको। हजुर आमा के भन्नुभयो? अब चाहिँ ए जुन कोठामा सुते पनि हुन्छ अहिले त। अब आमाले पनि पुरा सफा गर्नुभयो यता उता, मैले पनि छिटो छिटो सिलाएँ। अझै पनि मेरो कामहरू त बाँकी छ, यही आजै गर्छु भनेर ल्याएको चिज पनि गर्नु सकेन कि। अनि अब म ब्लाउजको हातको काम तुरपाई गर्दै अब हामी साथी सिरियल हेर्छौँ के।
ल
अनि कति मिनटको हुन्छ आमा? 45 या 50 मिनटको हुन्छ है।
म त थाहै छैन।
ल मानौँ 50 मिनट 1 घन्टाकै भयो भने अब त्यो हेर्ने, अनि मेरो हातको काम पनि सकिन्छ, अनि हामी सुत्ने। अनि आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। सुनसान छ, आमा छोरी मात्रै छौँ। अनि गुड नाइट, बाई बाई।